आइभीएफ सेन्टर जुन नोबलमा स्थापना भयो, त्यसको यदि कुरा गर्ने हो भने चाहिँ अहिले हामी पाँचौँ वर्षमा प्रवेश भएका छौँ। 2078 साल पुसको 12 गते चाहिँ हामीले चाहिँ यो नोबल आइभीएफ सेन्टरको उद्घाटन भयो र हामी बामे सर्दै सर्दै अहिले हामी पाँचौँ वर्षमा हामी चाहिँ अहिले प्रवेश गरेका छौँ। र विगतको र अहिलेको तुलना गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी कहाँ चाहिँ ट्रिटमेन्ट लिन आउनेहरूको सङ्ख्या पनि एकदमै नै धेरै छ। अब वर्ल्ड वाइड भनौँ अथवा चाहिँ हाम्रो नेपालको सिनारियोमा हेरौँ भने चाहिँ हाम्रो चाहिँ यो आइभीएफ सेन्टरमा निसन्तान दम्पतिहरूको चाहिँ इन्सिडेन्स चाहिँ 10% भन्छ। अहिलेसम्म चाहिँ 10% चाहिँ यसको इन्सिडेन्स छ भनिन्छ। तर अहिले हेर्दाखेरि मेरो अनुभवमा चाहिँ यो चाहिँ अझै इन्सिडेन्स बढेको जस्तो म महसुस गर्छु। र परामर्श लिन आउने दम्पतिहरू पनि चाहिँ अहिले चाहिँ एकदमै धेरै अवेर भएर चाहिँ हाम्रो सेन्टरमा आइरहनु भएको छ। यो 5 वर्षमा चाहिँ हामीले के कति चाहिँ हामीले आइभीएफ नै गऱ्यौँ भन्ने विषयमा भन्नुपर्दा चाहिँ लगभग लगभग हामीले 500को हाराहारीमा चाहिँ आइभीएफ गरिसकेका छौँ। र सफलता चाहिँ कति भयो त भन्दाखेरि चाहिँ अब सफलताको मापन चाहिँ के हुन्छ भने हामीले आइभीएफ गऱ्यौँ हो, त्यसपछि सबै आइभीएफ 500को लगभगको हाराहारी हाम्रो अहिलेसम्म चाहिँ भ्रूण स्थानान्तरण गरिसकेका छैनौँ। किनभने भ्रूण स्थानान्तरण गर्नको लागि हरेक चिजहरू हर्मोनको लेभलदेखि लिएर उहाँको पाठेघरको तहदेखि लिएर उहाँसँग उहाँको महिलाको अथवा चाहिँ कुनै रोगहरू छ, सबैको चाहिँ हामीले कन्ट्रोल गराएर मात्र गर्ने हुनाले चाहिँ अहिलेसम्म चाहिँ हामीले 350 जनाको चाहिँ भ्रूण स्थानान्तरण गरिसकेका छौँ।